प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की, आदि शक्ति जगत जननी माता की। गुरु इष्टदेव र उपस्थित सन्त महात्माज्यू र यो फेसबुकको माध्यमद्वारा सत्सङ्ग सुनिरहनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र जहाँ जहाँ हजुरहरू आफ्नो आफ्नो देश विदेशमा बसेर पनि फेसबुकद्वारा, युट्युबद्वारा हजुरले यो सत्सङ्ग सुन्नुहोला। र हेर्नुहोस्, आज कलिकालमा तपाईँ हामीले यस्तै धार्मिक प्रवचनहरू सुनेर र म सत्सङ्ग सुनेर नै आफ्नो जीवनलाई महान र धन्य बनाउन सक्छौँ। र हेर्नुहोस्, किनभनेदेखि कलिकाल जताततै अशान्ति नै अशान्ति फैलेको छ, काहीँ शान्ति छैन। आज जताततै त्राहिमाम त्राहिमाम छ। र त्यही समयमा आज यस कलिकालमा समयको महान पुरुष आउनुहुन्छ भनेछ नि, जब जब धर्मको हानि हुन्छ, पापको वृद्धि हुन्छ, हे अर्जुन, त्यतिखेर पनि म यस धरतीमा आउनेछु र मनुष्यलाई म उद्धार गर्नेछु भनेर स्वयं भगवान् कृष्णले अर्जुनलाई भन्नुभएको थियो। र साँच्चै नै आज हेर्नुहोस्, हामी उदाहरण सुन्छौँ, हरेक उदाहरणमा हामी राजा मर्दोजको कुरा सुन्छौँ। राजा मर्दोजले आफ्नो जीवनमा कति कति धर्म कर्म गर्नुभएको थियो, कति कति कार्य गर्नुभएको थियो। राजा मर्दोज कति धर्मार्थी हुनुहुन्थ्यो, हेर्नुहोस् त। र जब राजा मर्दोजले आफ्नो जीवनमा त्यत्रो पुण्य कार्य गर्नुभयो, उहाँको पुण्य कार्य देखेर एक दिन भगवान् सन्तको रूप धारण गरेर राजा मर्दोजको घरमा आउनुहुन्छ र राजा मर्दोजलाई भन्नुहुन्छ, हे राजा मर्दोज, म तिम्रो घरमा आएको छु। र त्योभन्दा सन्त आएको देखेर राजा मर्दोज खुसी हुन्छन् र राजा मर्दोजको साथमा एउटा शेर लगेको हुन्छ सवारमा। र त्यतिखेर भन्नुहुन्छ, मलाई 36 व्यञ्जन पकाउँछौ, तर मेरो शेरलाई चाहिँ तिमीहरूको छोरालाई शिरमा आरा चलाएर काटेर मेरो शेरलाई भोजन गराउनुपर्छ राजा रानी भएर भनेर, राजा रानी दुइटै बाबुआमाले त्यस्तो कार्य गर्नुपर्छ भनेर स्वयं सन्तले भन्नुभयो। र हेर्नुहोस्, त्यतिखेर राजा मर्दोज खुसी हुनुभयो र आफ्नो एउटै छोरा, एउटै राजकुमार थिए, ती राजकुमारको शिरमा आरा चलाएर उहाँको सिंहलाई भोजन गराउनु भयो। र सन्तलाई 36 व्यञ्जन, 84 व्यञ्जनको भोजन गराउनु भयो, तयार पार्नुभएको थियो। अन्तिममा अनि फेरि भोजन गर्ने बेलामा सन्तले भन्नुहुन्छ, तिम्रो छोरालाई पनि बोलाऊ भन्दा छोरा जस्ताको तस्तै फेरि भोजन गर्न आउँछ। र त्यतिखेर स्वयं भगवान्ले के गर्नुहुन्छ, राजा मर्दोजको घरमा एउटा परीक्षा लिन जानुभएको थियो। र हेर्नुहोस् आमा बुवा, त्यतिखेर राजा मर्दोजले भन्नुहुन्छ, प्रभु, तपाईँले मलाई कस्तो परीक्षा लिनुभएको भन्दाखेरि त्यतिखेर सन्तले स्वयं भगवानको रूपको दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, राजा मर्दोज, तिमी परीक्षामा सफल भयो, वरदान माग भन्नुहुन्छ। त्यतिखेर राजा मर्दोजले कुनै धन सम्पत्ति माग्नु भएन, मैले राज्य जित्न परोस् भन्नु भएन, कुनै सन्तान छोराछोरी माग्नु भएन, ऐस आराम माग्नु भएन। राजा मर्दोजले भगवानको अगाडि हात जोडेर भन्नुभयो, हे राजा मर्दोज, अब कलियुग आउनुले भन्नुहुन्छ, हे प्रभु, अब कलियुग आउँदैछ, यो कलियुगमा कुनै भक्तको अगाडि तपाईँ गएर परीक्षा नलिनुहोला। कलिकालका भक्तहरूलाई त केवल एउटै नामद्वारा परमात्मामा मिलाइदिनु भनेर त्यतिखेर राजा मर्दोजले मागेको माग आज तपाईँ हामीलाई पुरा भएको छ। हेर्नुहोस् आमा बुवा, आज कुनै परीक्षा तपाईँ हाम्रो घरमा आउँदैन। आज स्वयं सन्त महात्माहरू घर घरमा गएर सत्सङ्ग गर, सत्सङ्ग राख, ज्ञान प्राप्ति गर भनेर आज सत्सङ्ग राख भन्दै सन्त महात्मा कराउँदै कराउँदै तपाईँहरूको घर घरमा आउनुहुन्छ। र यो कसको माग भन्दा राजा मर्दोजको माग हो। राजा मर्दोजले भन्दैका थिए, कलिकालका भक्तहरूको त मन विपरीत हुन्छ, उनीहरूको मन के अरे अशान्ति हुन्छ, उनीहरूको मनमा कुनै धर्मको भावना हुँदैन, विपरीत बुद्धि हुन्छ। त्यही कारण कलिकालको मान्छेलाई चाहिँ एउटै सत्सङ्गद्वारा, नामद्वारा मुक्ति गराइदिनु भनेर वरदान मागेको हुनाले आज त्यो वरदान तपाईँ हामीलाई पुगेको छ, राजा मर्दोजले मागिदिएको वरदान। र हेर्नुहोस् आमा बुवा, आज हरेक युगमा हामी कथा सुन्छौँ, हरेक राजाहरूले भक्तहरूकै लागि वरदान माग्दैका थिए, कसैले यस आराम त सम्पत्तिको वरदान मागेन। तर आज कलिकालमा तपाईँ हाम्रोमा अगाडि भगवान् आउनुभयो भने हामी कति वरदान माग्थ्यौँ होला, के के होस्, धन सम्पत्ति होस्, कति बिल्डिङ वरदान माग्थ्यौँ होला। तर त्यतिखेरका भक्तले दुःखको वरदान मागेका थिए। र हामी सुन्छौँ कुन्ती माताले पनि दुःखको वरदान माग्नुभयो र राउता के अरे स्वयं त्यतिखेरका दुखी दुखी सुदामाहरूले पनि भगवानसित दुःखको वरदान माग्नुभयो भनेदेखि त्यतिखेर हेर्नुहोस्, त्यतिखेरका भक्तहरूले भगवानसित त्यस्तै दुःखको वरदान मागेर आफ्नो जीवनलाई भगवानको भक्तिमा लगाएका थिए भने आज कलिकालमा पनि तपाईँ हामीलाई जस्तै दुःख कष्ट आए पनि हे गुरु महाराजजी तपाईँको चरणबाट कहिले पनि हामी वञ्चित हुन नपरोस्। सधैँभरि हामीलाई हरेक दुःखमा पनि हजुरको याद आओस्, हजुरले दिएको नामको सुमिरन गर्न पाइयोस्। अन्तिममा यसैको सुमिरन गर्दा गर्दै यो हामीले मनुष्य चोला तपाईँकै धाम वैकुण्ठ धाम तपाईँ परमात्माकै ज्योतिमा मिलोस् भन्ने त्यस्तो प्रकारको भावना लिएर आज पनि तपाईँ हामी भगवानको मन्दिरमा भगवानको आश्रममा आएर त्यस्तो प्रकारको हामीले प्रार्थना गऱ्यौँ भने हेर्नुहोस् आमा बुवा तपाईँ हाम्रो कल्याण हुनेछ। र जसरी हरेक युगमा राजाहरूले भक्तकै लागि वरदान मागिदिए भने आज कलिकालमा पनि हामी भगवान्सित यो आत्मा परमात्मामा मिलोस्, हामीलाई त्यस्तो प्रकारको सहने शक्ति, त्यस्तो प्रकारको वैराग दिनुहोस् भनेर हामीले धन सम्पत्ति नमागेर त्यस्तो प्रकारको भक्ति मागेर आफ्नो जीवनलाई महान र धन्य बनाउनुहोस् भन्न चाहन्छु। र यति भन्दै मेरो बढिरहेको सत्सङ्गलाई यहीँ अन्त्य गर्दछु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की।